नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पूर्व राष्ट्रपति एवं पार्टी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीलाई आउन नदिनु गलत भएको बताएका छन्। जारी बन्द सत्रमा आफ्नो धारणा राख्दै पोखरेलले केन्द्रीय उपाध्यक्ष भइसकेको व्यक्ति र आउँछु भनेपछि आउन पाउँदैनौ भन्नु कति विवेकसम्मत, बिल्कुल त्यो गलत हो, त्यसरी भनिनु हुँदैन। नआउनुहोस् भन्न सकिन्छ, आउन उचित हुँदैन भन्न सकिन्छ, तर आउँछु, मेरो घर हो, म जहाँ जन्मिए हुर्किए त्यही ठाउँमा मेरो अन्तिम जीवन बिताउँछु भन्दा इस्यु थिएन, नन इस्युलाई इस्यु बनाइयो, यो गरिनु उचित थिएन। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्या भण्डारी पार्टीमा आउने नै भए पार्टीमा निवेदन दिनुपर्ने दोहोर्याएका छन्। भ्रिकुटी मण्डपमा जारी बन्द सत्रमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भण्डारीको सदस्यताको कुरा उठाएपछि जवाफ फर्काउँदै ओलीले भण्डारीको राष्ट्रपतिको कार्यकाल अवधिको सदस्यता नजोडिने प्रस्ट्याएका छन्। उनले भने, उहाँले पार्टीलाई घृणा गरेर मन नपरेर सदस्यता छाडेको होइन, पार्टीप्रति सम्मान र माया नै थियो। राष्ट्रपति हुँदा संवैधानिक व्यवस्थाका कारण साँच्चै छाड्नु भएको हो। हामीले दुनियाँलाई ढाँट्नु पर्दैन, फर्किएर आए पनि भावनामा होइन यथार्थमा चल्नुपर्छ। विद्या भण्डारीको 7 वर्षको कार्यकालको सदस्यता दोहोरिँदैन। त्यो अघि एमालेको नेता हुनुहुन्थ्यो, त्यसपछि हुन सक्नुहोला, तर त्यो अवधिमा उहाँ राष्ट्रको नायक हो। त्यो बीचको सदस्यता जोड्नु भनेको कानुनसँगको खेलवाड हो। लिन मन छ भने म सदस्य हुन चाहन्छु भनेर पार्टीमा निवेदन दिनु पर्यो। भण्डारी कुनै कार्यकारी पदमा नभई सेरेमोनियल पदमा रहेकाले आलोचना र विरोधको चक्रव्यूहमा नफस्दा राम्रो हुने ओलीको भनाइ थियो। कार्यकारी त फेरि फर्किन्छ, आउँछ, विवादमा पर्छ, आलोचनामा पर्छ, कार्यकारी पद त्यस्तै हो। सेरेमोनियल भनेको सम्मानित पद हो। सम्मानित, निर्विवाद र विरोधको चक्रव्यूहमा नफस्ने पदमा बसिसकेको राष्ट्रको अभिभावक भइसकेको व्यक्तित्व फेरि आलोचना विरोध यस्तो चक्रव्यूहमा नफस्दा राम्रो भन्ने मान्यता छ। त्यो मान्यतामा उहाँ बस्दा राम्रो हुन्छ। अहिले राष्ट्रपति, प्रधानमन्त्री र विभिन्न दल बीचको कटुता भइरहेको, एमाले भित्र साथीहरू घम्साघम्सी गर्न थालेको, यसो नगरौँ भन्दै मध्यस्थता गर्नुपर्नेमा भण्डारीले मदन भण्डारी फाउन्डेसनका नाममा कार्यालय खोलेर एक पक्षको कार्यालय बनाएर चलाउन खोजेको उनको टिप्पणी थियो। ओलीले थपे, पोलिटिक्स गर्छु भन्नुहुन्छ, कसले रोकेको छ, गरिरहनु भएको छ त।
महाधिवेशनले भन्ने प्रश्नहरू उठेका छन् र हामीले प्रतिनिधित्वको प्रणालीलाई नै हामीले केही रूपमा परिवर्तन गरेका छौँ। विगतमा हामीले 40 वर्षभन्दा कम उमेर समूहभित्रबाट पनि प्रतिनिधित्व गराउनुपर्छ भन्ने कुरालाई यथोचित ध्यान दिएका थिएनौँ भने यसपटक हामीले त्यसलाई यथोचित रूपमा ध्यान दिएका छौँ। देशभरिबाट प्रतिनिधित्व गराउँदाखेरि नै सबै निर्वाचन क्षेत्रबाट पनि एक एकजना 40 वर्षभन्दा कम उमेर समूहका प्रतिनिधिहरू पर्ने गरिकन प्रतिनिधिको व्यवस्था हामीले गरेका छौँ र ती प्रतिनिधिहरूलाई अहिले हुन भइरहेको राष्ट्रिय महाधिवेशनमा त्यस समूहभित्रबाट प्रतिनिधित्व गराउनुपर्छ, एउटा निश्चित एउटा राम्रो सङ्ख्यालाई त्यो क्षेत्रबाट प्रतिनिधित्व गराउनुपर्छ भन्ने कुरामा एमालेको नेतृत्व सचेत छ र त्यसलाई सगौरव अगाडि लान्छ।
नेतृत्व चाहिँ प्रष्ट दुई प्यानलमा देखिया छ। यसलाई यसरी अगाडि बढ्दाखेरि चाहिँ पार्टी बलियो हुन्छ त? कसरी विश्लेषण गर्नुभएको छ?
प्रश्न दुई प्यानलमा बाँडिएको छ भन्ने कुरा त त्यसो नभन्नुहोस्, त्यो अब नोमिनेसन पछाडि नै थाहा हुँदै जान्छ। तर एकछिनलाई भन्नुहोस्, प्रतिस्पर्धा भएन भने त फेरि तपाईँहरूले एउटा कुरा हामीलाई भन्नुहुन्छ नि, तपाईँहरूले भन्ने त्यो खतराबाट पनि त हामीले बच्नुपर्छ नि त। तपाईँहरूले त्यतिखेर के भन्नुहुनेछ, तपाईँहरूले के प्रसारण गर्नुहुनेछ, दुनियाँले कम्युनिस्टहरूलाई के भन्नेछन् भने कम्युनिस्टहरू प्रतिस्पर्धै गर्दैनन्, यिनीहरू प्रतिस्पर्धात्मक प्रणालीका कुरा गर्छन् तर व्यवहारमा कार्यान्वयन गर्दैनन्। यस कारणले हामीले फेरि यो लामो समयदेखि अभ्यास गरेका छौँ, अहिले मात्रै होइन। पाँचौँ राष्ट्रिय महाधिवेशन, जुन महाधिवेशनमा जनता उपदलीय जनवाद र प्रतिस्पर्धा राजनीतिक प्रणालीलाई नेकपा एमाले स्वीकार गर्यो, त्यो महाधिवेशनदेखि नै हामीले प्रतिस्पर्धालाई स्वीकार गर्दै आएका छौँ र हरेक पटक हामीले महाधिवेशनमा प्रतिस्पर्धा गरेका छौँ। रह्यो कुरो समूहबन्दीको कुरो, समूहबन्दी त्यो रूपमा होला भन्ने मलाई लाग्दैन, भर्सक त्यो नहोस् भन्ने कुराहरूको हाम्रो कुरो हो। हरेक सक्षम लिडरसिप त्यहाँ त्यो ठाउँमा छन्, सक्षम लिडरसिपले आफ्नै ढङ्गले पनि प्रतिस्पर्धा गर्न सक्छन्। यसैले प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा स्वच्छ हुन्छ, प्रतिस्पर्धा स्वस्थ हुन्छ र प्रतिस्पर्धा प्रभावकारी हुन्छ। हस्, धन्यवाद।
हिजोदेखि महाधिवेशन सुरु भयो, 11 राष्ट्रिय महाधिवेशन।
अब यो राष्ट्रिय महाधिवेशनमा नेतृत्वको सन्दर्भमा कुरा उठ्नु स्वाभाविक नै हो। यदि अब मान्छेहरू नै नहुने हो भने पार्टी सानो हुने हुँदो हो त पार्टी नेतृत्व गर्न मान्छेहरू आउन चाहँदैन थिए होला। त्यस कारणले गर्दा यो विशाल पार्टीमा विशाल कार्यकर्ताहरू, विशाल नेतृत्व भएको पङ्क्तिमा अलिअलि अब बाहिरबाट हेर्दा तछाड मछाड भए जस्तो, अलिकति चाहिँ धेरै चाहिँ घोचपेच भए जस्तो त भइ नै हाल्छ। यो स्वाभाविक रूपमा लिनुपर्छ। जब जब महाधिवेशन आउँछ तब तब अलिअलि चाहिँ भइ नै रहन्छ। त्यस कारणले गर्दा यसलाई अहिले जुन ढङ्गले चुनाव हुन्छ, नेतृत्व चाहिँ अब को आउला भन्ने चाहिँ आशंका भइरहेको छ, त्यसलाई मैले चाहिँ सामान्य ढङ्गबाट लिएको छु। अब को आउला भन्ने हिसाबले भन्ने हो भने छलफल चलिरहेको छ। अहिले भर्खरै अब बन्द सत्र सुरु हुन खोजिरहेको छ। भोलिदेखि निर्वाचन प्रक्रियामा अगाडि बढ्छ। मलाई लाग्छ अहिलेको चाहिँ आवश्यकता के हो त भन्दा कमरेड केपी ओलीले जुन ढङ्गले चाहिँ नेतृत्व गरिरहनु भएको छ त्यसलाई नै निरन्तरता दिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने भन्दाखेरि उहाँको नेतृत्वमा धेरै कामहरू भएका छन् र उहाँले देखेका सपना अर्थात् उहाँको नेतृत्वमा गरेका कामहरू अझै पनि धेरै कुराहरू अपुरो भएको कारणले गर्दा पनि धेरै प्रश्नहरू उठिरहेको छ। यसलाई चाहिँ निम्त्यान्न पार्नका निमित्त पनि उहाँ लगायतका नेतृत्व चाहिँ अब एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो कतिपयले त अब केपी ओलीले विश्राम लिनुपर्छ भन्नुहुन्छ होइन, अब नयाँ नेतृत्व आउनुपर्छ, ईश्वर पोखरेल हुनुपर्छ भन्ने भनाइ छ नि। अब एमाले भित्र पनि ठुलो गुटबन्दी देखिएको छ, यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, यसलाई गुटबन्दी भन्न मिल्दैन। अब स्वाभाविक छ, लोकतान्त्रिक पद्धतिमा अगाडि बढ्ने पार्टी भएको हुनाले पक्ष विपक्ष हुनु स्वाभाविक छ। यदि लोकतान्त्रिक पार्टी नहुँदो हो त त्यो प्रश्नै उठ्दैन थियो। नेकपा एमाले जनताको बहुदलीय जनवाद अङ्गीकार गरेको चाहिँ पार्टी हो। पहलकदमी गर्ने अनि चाहिँ त्यसको चाहिँ श्रेष्ठता हासिल गर्ने भन्ने नै नीति भएको कारणले गर्दा यसमा चाहिँ अब ईश्वर पोखरेल लगायतका चाहिँ अरू नेताहरू पनि अब हुनु हुँदैन भन्ने पक्षमा म छैन। सबै समग्र टिम केपी ओली, ईश्वर पोखरेल लगायतका सबै अहिलेका जम्मै नेतृत्व चाहिँ को टिम नै बन्नुपर्छ भन्ने नै हो।
भनेपछि अब सर्वसम्मत नभइकन चुनावी प्रक्रियामै जाने जस्तो छ।
चुनावी प्रक्रियामा जान पनि सक्छ, अहिले नै जान सक्छ, गइहाल्छ भन्ने कुरा चाहिँ टुङ्गिसकेका छैन। व्यवस्थापन गर्ने चुनौती चाहिँ छँदैछ। त्यो चुनौतीलाई अगाडि बढ्दा सके सर्वसम्मत हुन्छ, नभए चुनावको माध्यमद्वारा लोकतान्त्रिक पद्धतिबाट छिनोफानो हुन्छ।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद।
क्यामेराले मेरो मात्रै खिच्ने होइन, मास्कले पनि खिच्नु होला भन्छ, सहभागीहरूले पनि खिच्नु होला।
हामी छुट्टै नि यार।
अत्यन्तै त्रासपूर्ण वातावरण पेसा व्यवसायका सबै क्षेत्रका सबै भूगोलका यस स्थितिबाट देशलाई शान्ति सुरक्षाको प्रत्याभूति भएको परिस्थितितर्फ हामी फर्काउन चाहन्छौँ।